हुन्छ, अब यहाँ फेरि अर्को समस्या आइपुग्यो होइन। अब यदि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भने उहाँको आगमनको विषयमा उहाँ आफैलाई फेरि कसरी थाहा छैन त? अब यसमा पनि तपाईँहरूले फेरि माइक अन गर्ने बेला भयो अनि यसको उत्तर चाहिँ आफूले आफ्नो बुझाइअनुसार दिने बेला भयो। त यदि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भने उहाँको आगमनको विषयमा उहाँ आफैलाई किन थाहा छैन? यहाँनिर उहाँले भनेको छ न स्वर्गदूतले थाहा छ न त पुत्रलाई नै थाहा छ, यो चाहिँ पिता बाहेक चाहिँ कसैले पनि जान्दैन भनेर चाहिँ बताएको छ। अब तपाईँको विचारमा के जस्तो लाग्छ? यो अनर 90 हुनुहुन्छ नि तपाईँ, म तपाईँलाई मैले चिन्न सकिनँ, यो अनर 90 भएको तपाईँ को पो हुनुहुन्छ? तपाईँले आफ्नो नाम लेखिदिनु भयो भने चाहिँ सजिलो हुन्छ है त। ल, तपाईँ नै हो भन्ने कुरा चाहिँ, नत्र भने थाहा हुँदैन। यो अनर नै भन्छ होला होइन, अनर कि अनर भन्छ। 90 भएको चाहिँ को हुनुहुन्छ? ओके, यो पद अनुसार अब हामी यो पदमा आइपुग्यौँ। यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ पिता बाहेक कसैलाई पनि त्यो दिन र घडीको विषयमा थाहा छैन, यो न त स्वर्गमा हुने स्वर्गदूतलाई थाहा छ न त पुत्रलाई थाहा छ। अब यदि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भने उहाँको आगमनको विषयमा उहाँ आफैलाई फेरि किन थाहा छैन? तपाईँहरूले मलाई यसको उत्तर दिन सक्नुहुन्छ।